हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel. आज यो घरको मौरी चाहिँ सार्न लागिराखेको छु। यो मुढेघारको, यो चाहिँ भर्खर भर्खर अस्ति आएको मौरी हो। अस्ति पनि तपाईँले भिडियोमा देखाएको थिएँ आएको छ भनेर। र यो मौरी चाहिँ आज सार्दैछु है त आधुनिक घारमा। देख्न सक्नुहुन्छ घार चाहिँ मैले यसरी रेडी पारिसकेँ साथीहरू। अब यो खोलेर हेरौँ है त साथीहरू, मौरीको कन्डिसन चाहिँ कति के कस्तो छ, मौरी सङ्ख्या कति छ। अब यहाँदेखि खोलेर हेर्दैछु है साथीहरू, हेरौँ है। मौरी चाहिँ यतैपट्टि छ, त्यही भएर मैले यतापट्टिको यो ढक्कनलाई खोलेको। मौरी चाहिँ जुन जहाँपट्टि छ त्यतैपट्टिको ढक्कनलाई चाहिँ खोल्नु पर्ने हुन्छ त्यो साथीहरूले। त्यसो गर्दा चाहिँ चाकाहरू निकाल्नको लागि सजिलो हुन्छ। मौरी चाहिँ थोरै छ कि के हो, बिचमा थोरै रहेछ त्यो साथीहरू। मौरी चाहिँ देख्न सक्नुहुनेछ। यस्तो चाका पनि बनाइसकेछ, हेरौँ है त साथीहरू। यस्तो कन्डिसन रहेछ मौरीको। मौरी चाहिँ देख्न सक्नुहुन्छ यति मात्र छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा चाका सासानो लगाएको छ। अब चाहिँ यो चाकाहरू क्रमशः निकालेर म यो आधुनिक घारको फ्रेममा बाँधिदिनेछु है त साथीहरू। यहाँ चाहिँ चाका निकाल्ने बेलामा अलि अप्ठ्यारो छ, अग्लो छ, त्यही भएर भिडियो एकछिनमा देखाउने छु है त साथीहरू। सक्नुहुन्छ साथीहरू, मैले चाहिँ चाका यसरी दुईवटा निकालिसकेको, छेउको चाहिँ यस्तो थियो र अर्को यस्तो छ। र अब यो फ्रेममा बाँध्दैछु है त, अरू चाका चाहिँ त्यस्तो छ। यसलाई फ्रेममा बाँधिदिन्छु है त साथीहरू। ल है साथीहरू, मैले चाहिँ सबै चाका निकालेर यसरी फ्रेममा बाँधिसकेँ। हेर्न सक्नुहुन्छ चाका चाहिँ यस्तो यस्तो मात्रै छ। जम्मा चाहिँ पाँचवटा चाका थियो, तर मैले तिन फ्रेममा यसरी कुनैमा डबल डबल गरेर ससानो बाँधिदिएँ। ससानोलाई हेर्न सक्नुहुनेछ, यस्तै छ है त्यो चाकाको अवस्था चाहिँ। र अब यो चाकालाई चाहिँ मैले यसरी एक कुनामा सारिदिन्छु, राखिदिन्छु। र अब मौरी हाल्नु पर्ने हुन्छ यहाँ चाहिँ, त्यही भएर मैले यसरी यो बाहिरी ढक्कनले चाहिँ आधा छोप्ने गरी यसरी छोप्दैछु, आधा छोपिने गरी। र अब यहाँ भएको मौरीलाई चाहिँ हातले उघारेर लाउँदैछु। यो चाहिँ निकै अग्लो भएको कारणले खासै भिडियो पनि बनाउन सकिएन। त्यही साथीहरू देख्न सक्नुहुन्छ मौरी चाहिँ त्यहीँ गोला परेर बसिरहेछ। र अब निकाल्दैछु है त। देख्न सक्नुहुन्छ साथीहरू, मैले मौरी चाहिँ अलिकति यसरी हातले ल्याइसकेँ र यसरी चाकापट्टि चाहिँ राखिदिनु पर्ने हुन्छ। चाकालाई सकेसम्म छिटो छोप्नु लाउनु पर्ने हुन्छ, त्यही भएर मौरीलाई चाहिँ चाकापट्टि नै राखिदिनु पर्ने हुन्छ है साथीहरू। फेरि मैले चाहिँ मौरी यसरी निकालेर यो आधुनिक घारमा हाल्दैछु है त साथीहरू। मौरी चाहिँ निकाल्नु गाह्रो गाह्रो भइरहेछ साथीहरू। अब चाहिँ ढुवाइ लाउनु पर्ने अवस्था जस्तो देख्दैछु। मौरी चाहिँ पल्लो छेउतिर सरेर गएको छ। देख्न सक्नुहुनेछ।
साथीहरू, मौरी चाहिँ यतापट्टि सरेर गएको कारणले मैले यतापट्टिको टाली ढक्कन पनि खोल्दैछु है त साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यतापट्टिको ढक्कन खोल्दा चाहिँ यस्तो देखियो है त। मुसाको गुँड रहेछ साथीहरू, हेर्न सक्नुहुनेछ। यी मौरी पनि यहीँ छ, मुसा चाहिँ छैन, मुसाको गुँड चाहिँ छ है त साथीहरू। मुसाको गुँड रहेछ। र अब यहाँदेखि यसरी मौरी चाहिँ निकालेर घारमा हालिदिन्छ है त साथीहरू। साथीहरू, अब चाहिँ खासै धेरै मौरी छैन र मैले यसरी बाँकी भएको मौरीहरू चाहिँ धुवाले यो घारदेखि निकाल्दैछु है त। यो हातले निस्किन नमानेको मौरीहरू अलिअलि छ, यिनीहरूले चाहिँ हातले निकाल्नु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ खासै धेर छैन। र अब यो मौरी चाहिँ तलै जान्छ है त साथीहरू, यो घारतिरै जान्छ, उतै खेदाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ अब चाहिँ भित्र खासै छैन मौरी चाहिँ, र यहाँ बसिरहेको छ त। एकछिनमा यो पनि उडाउँछु, यो भित्र चाहिँ स्याउलाले बुच्चो मार्छ त्यो साथीहरू। अब एकछिन यो घारभित्र फेरि पस्छ मौरी चाहिँ, त्यही भएर साथीहरू मैले चाहिँ यसरी यो घारमा मौरी नछिरोस् भनेर बिर्को मारिसकेँ र अब स्याउलाले यहाँको मौरी पनि उडाउँदैछ है त, अलिअलि बसिरहेको छ यहाँ छ है त साथीहरू। अलिअलि यहाँ बसिरहेको छ, अब यो पनि उडाउँदैछु। र अब चाहिँ यो मौरी यो घारतिर जान्छ, हेर्नु होला। यहाँ चाहिँ बस्नु लाउनु हुँदैन, एकछिन चाहिँ यसरी धपाउनु पर्ने हुन्छ साथीहरू। र मौरी चाहिँ उतै जान थालिसक्यो, देख्न सक्नुहुनेछ। है आउँदैछ है त्यो मौरी चाहिँ अलिअलि। र म यहाँको मौरी चाहिँ खेदाएको खेदाएको छु, यसरी बस्नु लाग्छ छैन। र यहाँ पस्दैछ है त साथीहरू, यहाँदेखि पस्दैछ। यहाँ पनि बस्नु खोज्दैछ। मैले चाहिँ यसरी खेदाएको खेदाएको गरेको कारणले चाहिँ यहाँ मौरी हेर्न सक्नुहुनेछ। बाँकी मौरी चाहिँ यसरी आफै पस्दैछ है त साथीहरू। देख्न सक्नुहुनेछ यहाँदेखि मौरी चाहिँ छिर्दैछ, यतादेखि नि अलिअलि एउटा एउटा छिर्दैछ, खासै छिरेको छैन, धेरै जस्तो चाहिँ यहाँदेखि छिर्दैछ है त। र एकचोटि हेरौँ, चाका यहाँ चाहिँ छोपेको छैन, यता यता बसिरहेछ। सकेसम्म हामीले चाहिँ छिटोभन्दा छिटो चाका छोप्नु लाउनु पर्ने हुन्छ है त साथीहरू, देख्न सक्नुहुन्छ। यसरी छ है त मौरी यहाँ चाहिँ चाका यसै गरी यता पनि मौरी बसिरहेछ। र यहाँदेखि बाँकी मौरी चाहिँ छिर्दैछ, यहाँ पनि अलिअलि छ।
यसरी नै तपाईँहरूले पनि मुढेघारको मौरी चाहिँ आधुनिक घारमा सार्नुहोला। आवश्यकता अनुसार तपाईँहरूले क्विन गेट पनि लगाइदिन सक्नुहुनेछ भन्दै आजलाई यति नै। हस्त, नमस्ते।